नमस्ते, भेरी गुड मर्निङ मेरा सम्पूर्ण प्रिय मित्रहरूलाई। र हाम्रा उहिले है बाजे बराजु अथवा पुर्खाहरूले भन्नुभएको कतिवटा कुराहरू छ नि, जस्तै हामी किंवदन्ती पनि भन्छौँ है, त्यो कुराहरूसँग चाहिँ हामीले अध्ययन गरेर हेर्दाखेरि चाहिँ त्यसको पछि कुनै न कुनै एउटा साइन्टिफिक रिजन है थियो जस्तो मलाई लाग्छ है। फर इक्जाम्पल, तपाईँहरू समक्ष एउटा म राख्न चाहेँ, जस्तै के भन्छ भने राति हुँदाखेरि घर नबढाल्नु है, राति हुँदा घर नबढाल्नु। र त्यस समयमा त्यो ठाउँ, त्यो समयलाई हामीले हेऱ्यौँ भने त्यस समय चाहिँ के थियो भने बिजुलीको अभाव, बत्तीहरू थिएन होला होइन, मट्टीतेलहरू प्रशस्त थिएन होला, त्यो धिब्री बाल्नु पनि त्यति सक्थेन होला। र अँध्यारो भएपछि चाहिँ कतिवटा हाम्रो जुन बहुमूल्य कुराहरू हुन्छ होइन, धातुहरू, सुनहरू, चाँदीहरू भुइँमा खसेपछि, साथसाथै अन्य चिजहरू पनि भुइँमा खसेपछि चाहिँ राति बढाल्दाखेरि चाहिँ त्यो फ्याँकी पठाउँछ भनेर राति चाहिँ घर नबढाल्नु अथवा राति चाहिँ घर बढालेको कसिङ्गर चाहिँ बाहिर नफ्याँक्नु भनेर भनिएको होला जस्तो मलाई लाग्छ है। अनि तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूको आफ्नो विचार राखिदिनुहोस्। अनि अर्को कुरा चाहिँ के भन्छ भने जस्तै केटीहरूले, विशेष गरेर औरत जातले है, वुमेन्सहरूले चाहिँ कपाल कोरेर जताभावी नफ्याँक्नु, त्यसमा नजर पर्छ, बिमार हुन्छ भन्ने कुराहरू पनि छ है। र मैले देखेको छु कतिजना औरतहरूले चाहिँ त्यो कपाल कोर्दाखेरि चाहिँ कपाल कोरेर चाहिँ एउटा कुनै पनि टोड्कामा अथवा यस्तो ठाउँमा जहाँ चाहिँ कसैले देख्दैन त्यस्तो ठाउँहरूतिर लुकाएको पनि देख्छु है। त्यो पछिको कारण चाहिँ मलाई के लाग्छ भने तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, तपाईँले त्यसरी कपालहरू कोरेर जताभावी फाल्नुभयो भने चाहिँ घरमा कुखुराहरू पालन गर्नुभएको छ, परेवाहरू, अरू अन्य पशु पक्षीहरू नै तपाईँको घरमा आयो भने चाहिँ उनीहरूको विशेष गरेर खुट्टामा त्यो बेरिएर है उनीहरूलाई त्यसले एकदम घाउ दिएको, आघात पुऱ्याएको मैले देखेको छु। तपाईँहरूले पनि त्यो देख्नुभएको छ होला। सायद त्यो कारणले गर्दा पनि कपालहरू चाहिँ कोरेर बाहिर नफाल्नु भनेको होला जस्तो लाग्छ। र अर्को चाहिँ कारण एउटा के छ भने जस्तै कुच्चोलाई ठाडो नराख्नु भन्छ है। कुच्चो जसरी हामीले युज गर्छौँ, युज गरेर चाहिँ त्यसलाई ठाडो नराख्नु, तेर्सो राख्नु भन्छ नि त। त्यसको पछिको कारण चाहिँ मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने कुच्चो ठाडो राख्दाखेरि चाहिँ त्यसको टुप्पो चाहिँ मुनि ब्यान्ड भएर जान्छ, बङ्गिएर जान्छ। अनि कुच्चोको जुन आकार छ त्यो सोझो हुनु पऱ्यो नि, त्यसो भने चाहिँ हामीलाई बढार कुढार गर्न सजिलो पर्छ। तर त्यो बाङ्गो भएपछि चाहिँ बढार कुढार गर्न पनि असुविधा हुन्छ र त्यो पछिको रिजन र त्यो पछिको कारण चाहिँ यो हो जस्तो मलाई लाग्छ होइन। र यस्तो थुप्रै कारणहरू छ, थुप्रै यस्तो किंवदन्ती भनौँ, हाम्रो विश्वासहरू छ। तर बुढोपाकाहरूले भनेको कुरो कुनै मतलब बिना चाहिँ भनेको छैन क्या, हाम्रै भलाइको निम्ति, हाम्रै फाइदाको निम्ति भनिएको छ। र त्यस्तो कुराहरू तपाईँहरूलाई पनि याद छ भने यो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। अनि मैले राखेको कुराहरू यदि सही हो भने त्यसको पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ। Thank you very much. Bye bye.